स्वाभाविक हो, हामी डराउनु थाप्ने हो।
तपाईँहरू चाहिँ गोली आए पनि डराउनुहुन्न, गोली थाप्ने।
र बालेन शाह यदि जनता सर्वहारा सुकुम्बासी र यी को प्राइम मिनिस्टर हो भने र उहाँले चाहिँ तपाईँको तुरुन्तै आफ्नो निर्णय ब्याक गराउनुपर्छ।
तर तपाईँहरूमा मध्ये पनि केही त यहाँ सामान सार्दै हुनुहुन्छ, हिजो रातिदेखि पनि सामान सार्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, सरकारलाई मान्दै हुनुहुन्छ। तपाईँहरू चाहिँ किन यहाँ अटेरी गरेर बस्दै हुनुहुन्छ?
होइन, उहाँहरू जो तपाईँको यहाँ कोही अस्थायी रूपमा कोही बसोबासो गर्नुभएको होला, त्यो प्रोपर यहाँको जो चाहिँ तपाईँको घरधनीहरू चोरा हालेर बस्नुभएको उहाँहरू जानुभएको होइन। र त्यो
वास्तविक सुकुम्बासी होइन उहाँहरू जानेहरू चाहिँ,
होइन, त्यो जाने चाहिँ तपाईँको त्यहाँ केही दिन यसो चाहिँ बस्न आउनुहुने होला होइन, उहाँहरू जानुभएको हो।
त्यस्तो पनि पाइन्छ र भने एक दिन आएर बस्न पाउने, फेरि सरकारले जा भन्ने जाने, नजा भन्ने बस्ने, त्यो त तपाईँहरू फेरि कमी कमजोरी छ नि त त्यसमा त।
अब उहाँहरूले चाहिँ तपाईँको उहाँहरूले अहिले जुन ढङ्गले हामीले चाहिँ तपाईँको देखिरहेका छौँ, अब यो उहाँहरू जानैका लागि जान लागेको होइन, आफ्नो होइन, फरक कोही कोही गयो होला, तर त्यो चाहिँ तपाईँको यहाँ सबै गयो भनेर हामीले त्यसरी सोच्नु हुँदैन।
को फेरि फर्केर आउनुहुन्छ। अझ यसरी बुझौँ न, जसको यहाँभन्दा बाहिर व्यवस्था छ, व्यवस्था थियो, उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ, त्यसरी बुझ्नु।
हो, बाहिर व्यवस्था नभएको ती तपाईँको आतङ्कले पनि कोही गएका छन्। हेर्नुहोस्, आतङ्क बाहिर व्यवस्था नहुने पनि आतङ्कले पनि गएका छन् कि। हेर्नुहोस्, भले डोजर आउँछ, गोली आउँछ, सबै आउँछ भनेपछि त मान्छे त आतङ्कित हुन्छ।
छाती दाब्ने। दाब्ने।